देशका नेताहरू नै तपाईँको चाहिँ थकाली चोकले समयमा तपाईँको प्रहरी राख्नका लागि बास दियो, गाँस दियो र चाहिँ अरूलाई चौकी चाहिएन, अरूले छोरी बुहारी बिगार्छ, तिमीहरूले लैजाऊ, थकाली चोककै मान्छे जस्ताले राख्ने यो भनेर हामीलाई उपेक्षा गरेर चौकी यहाँ राख्न लगाइयो। तर अहिले चौकी भनेको राम्रो चिज रहेछ, संस्था भनेको राम्रो चिज रहेछ। त्यहाँका मान्छेहरू टाठा बाठा रहेछन्, देख्दाखेरि लाटा देखिए पनि मान्छेहरू आफैमा बाठा रहेछन् भन्ने उनीहरूलाई लागेपछि हाम्रो संस्था चुन्नका लागि उनीहरू मरिहत्ते गरेर लागे, आन्दोलनमा लागे, हामीलाई मार्छौँसम्म भने, बन्दुक पड्काउँछौँसम्म भने, उनीहरूलाई त्यहाँ राख्न कुनीहरूले दिन्न भने। तर उनीहरूको केही चिज नलागेपछि हाम्रा दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै मेहनतका साथ, अत्यन्तै घाम नभनिकन, पानी नभनिकन, बर्सात नभनिकन उहाँहरू हामी सबै लाग्यौँ। लागेर हामीले काम सम्पन्न गऱ्यौँ। चौकीभन्दा हाम्रो इलाका प्रहरी कार्यालय नै हामीलाई प्राप्त भयो। हामीले आजका दिनसम्म एउटा भवन बनाउनु पर्यो भनेर यहाँदेखि काठमाडौँसम्म गयौँ। यत्रो दिनसम्म हामी लागेका छौँ, एउटा प्रहरी चौकी बनाइदेऊ, नेपाल सरकारको प्रहरी हो, नेपाल सरकारले बनाओस् भनेर भन्छौँ। कानुन त अरे हुँदैन अरे। हामीले के जान्ने, हाम्रा यत्रा यत्रा बिल्डिङ बनाएका छन्, गाउँपालिका बनाएको छ, गगनचुम्बी भवन बनाएको छ, वडा कार्यालय बनाएको छ, बनाउन हुन्छ, वडाको स्वास्थ्य कार्यालय बनाएको छ, बनाउन हुन्छ, सम्पूर्ण चाहिने कार्यालयहरू, सङ्घ संस्थाहरू, आमा समूहका भवनहरू, त्यस्तै किसिमका चाहिँ वडा वडामा तपाईँको चाहिने सामूहिक भवनहरू, लामा लामा सत्तलका तपाईँको चाहिँ सभा हलहरू बनेका छन्। तर हाम्रो प्रहरी जो जनतालाई रात दिन खटेर प्रहरीले काम गर्ने हो, त्यो प्रहरीको एउटा भवन बन्न सक्दैन, भवन बन्न सक्दैन। हामीले पटक पटक माग गऱ्यौँ, यो प्राविधिक रूपमा भएन भन्छन् गाउँपालिकाका मान्छेहरू। त्यसपछि चाहिँ केन्द्रबाट माग गर्न गयो, केन्द्रले चाहिने यो सुकुम्बासी जग्गा हो, यहाँ चाहिँ बन्दैन भन्छ। 2-4 करोड रुपियाँ पैसा चाहिँ ठुलो कुरा होइन। छाती फुलाएर गाउँपालिकाका मान्छेहरूले हरेक ठाउँमा कटाएर भए पनि यहाँ चाहिँ भवन बनाम भन्ने हो भने ठुलो कुरा होइन। तर उहाँहरूलाई मैले आग्रह गर्न चाहन्छु, उहाँहरूले तपाईँको चाहिने चाहेर होस् कि उहाँहरूले नचाहेर हो, सरकारले बनाइदिन्छ भन्ने नाममा उहाँहरूको पनि मन छैन जस्तो लाग्छ मलाई। उहाँहरूले यदि आँट गर्ने हो भने तपाईँले 50 लाख 1 करोड रुपियाँ सालको राख्नका लागि कुनै पनि दुविधा छैन। र हामी अत्यन्त दुखी छौँ, अत्यन्त पीडामा। अहिले एकाएक प्रहरीले घर चाहिने भयो, हामीलाई त घर दिने भयो, हामीलाई चाहिँ अब यहाँ बस्ने बास भएन, त्यो हामीलाई अनुभव छ। प्रहरी राम्रो घरमा बस्न पाएको छैन, राम्रो घरमा प्रहरीलाई राख्नुपर्छ। हाम्रा आएका पाहुना जस्ता हुन्, तर प्रहरीले त्यो कुरालाई चाहिँ योभन्दा पहिला आएका प्रहरीहरूले हरेक प्रहरीले सेयर गर्थ्यो, दुःख सुख मिलाएर बस्छौँ। योभन्दा धेरै कठिनका ठाउँहरूमा पनि, दुखी ठाउँहरूमा पनि, जनता गरिब ठाउँहरूमा पनि हामी गएर बसेर आएका छौँ। हामीलाई तपाईँले यति बनाइदिएको धन्यवाद छ भन्नुहुन्थ्यो। तर अहिले आएको जुन इन्सपेक्टर, अहिले आएको त्यो कार्यालयको गीताराम भन्ने चाहिने एकाउन्टेन्ट, यी दुईजनाको मिलोमतोमा फेरि यो जग्गा खोज्ने नाममा पहिला जुन ठाउँमा हरैयातर्फ चाहिने बनाउने भनेर चाहिँ जुन कुरा गरेर हरैयाको र हाम्रो बिचमा जुन असमझदारी भएको थियो, जनताहरू हामी मिलेर अब तपाईँहरूले इलाका राखे पनि हामीलाई पोस्ट दिनुहोस् भनेर एउटा समझदारी जनता जनताको बिचमा चाहिँ समन्वय राम्रो बनेर एउटा चाहिँ जनता जनता हामी एकै ठाउँमा बस्ने किन लड्ने, त्यहाँ एउटा पोस्ट राखौँ, त्यो इलाका प्रहरीलाई नहटाइदिउँ। हामीले पनि लामो समयसम्म इलाका प्रहरी कार्यालय हामीले यहाँ राख्यो। अब चाहिँ यो प्रहरीलाई चाहिँ यहाँबाट नलैजानुहोस् भनेपछि जनता जनतामा बडा सौहार्दपूर्ण चाहिँ सर्वदलीय रूपमा चाहिँ सहमति गर्न पुग्यो र तलका साथीहरू पनि मान्नुभयो र हामी पनि मान्यौँ। त्यसपछि तल चाहिँ पोस्ट भयो। त्यति बेला रामनाथजी हुनुहुन्थ्यो, अब एसएससी मिङमार लामा हुनुहुन्थ्यो, उहाँले चाहिँ बडा कुरो मिलाएर अब त्यो चाहिँ तल चाहिँ पोस्ट भयो, तपाईँहरूलाई इलाका प्रहरी कार्यालय भयो, अब तपाईँहरूको मुद्दा मिल्यो, तपाईँहरूले मुद्दा सम्पन्न भयो। आज एकाएक 10 वर्षपछि उहाँहरूलाई राम्रो घर चाहिएर उहाँहरूले फेरि त्यही ठाउँमा चाहिँ जग्गा देख्नुभएछ, जग्गा देख्नुभएछ उहाँहरूले। त्यो जग्गा कसरी देखाइयो, तपाईँहरूले सिफारिस ल्याउनुहोस्, हामीले त्यही जग्गामा चाहिँ बनाइदिन्छौँ भन्ने। रात दिन इन्सपेक्टर तल गएर बस्ने, तल गएर कुरा गर्ने, हामीसँग चाहिँ यो इलाका प्रहरी कार्यालय बनाउनु पर्यो भन्ने कुरा चाहिँ हामीसँग नगर्ने र तलका र माथिका मान्छेहरूको जुन बिचमा जुन हाम्रो सौहार्दपूर्ण वातावरणमा चाहिँ हामी मिलेर बसेका जनताहरूलाई लडाउने काम जुन प्रहरीले गरेको छ, अत्यन्त चाहिने हामी यसबारेमा घोर भर्त्सना प्रहरीको प्रहरी इन्सपेक्टर र चाहिँ जुन गीताराम भन्ने एकाउन्टेन्ट छ, यी दुईजनाको विरुद्धमा हामी अत्यन्त घोर भर्त्सना गर्छौँ र यी दुईजनाले जुन क्रियाकलाप गरेका छन्, समाजमाथि जुन अन्याय गरेका छन्, जुन जनविरोधी।
काम गरेका छन्। यी दुईटालाई यहाँबाट छिटोभन्दा छिटो आफ्नो ठाउँमा सरुवा भएर अन्तै राम्रो ठाउँमा जानका लागि हामी समाजको तर्फबाट मैले अनुरोध गर्छु। किन भन्दा जनविरोधी समाजमा हामीलाई नै आएर हामीलाई रक्षा गर्न आएका मान्छेले उसैले चाहिने एउटा कुरा चाहिँ जग्गा खोज्ने नाममा पटक पटक चाहिने केन्द्रबाट जग्गा खोज्दा यो जग्गामा हुन्न, सुदूरमाथि जग्गा हो, अन्त तपाईँहरूले जग्गा 6 नम्बरी जग्गा भने ब्लकको जग्गा छ भने तपाईँहरूले बनाउन सक्नुहुन्छ भनेर हामीलाई पटक पटक इन्सपेक्टरलाई अरूलाई जिल्लाबाट केन्द्रबाट आउने गर्थ्यो, पटकबाट खबर आउने गर्थ्यो, जमिन खोज्नुहोस्। तर हामी भन्थ्यौँ यो ठाउँभन्दा हामीले अन्त कञ्चनमा बनाउन सक्दैनौँ, यो सहमतिको हाम्रो दस्तावेज हो, कञ्चनको हाम्रो रुद्रपुरको सहमतिको दस्तावेज हो। पारी पनि हाम्रो इलाका ऊ चौकी प्रहरी चौकी आइसकेको छ, देउरी चौकी भनेर चाहिँ पारी राखिएको छ, प्रतापपुरमा पोस्ट छ। अब यहाँ चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय हामीले अन्त हटाउँदैनौँ, कञ्चनको चाहिँ यो बिच सेन्टरमा पर्छ भनेर हामीले चाहिँ पटक पटक सल्लाह गरेको कुरालाई अतिरञ्जित गराएर यही मान्छेहरू हाम्रो बिचमा आएर जुन ठाउँमा खाना खाँदैछन् त्यो ठाउँमा दिशा गरेर जाने कुरा यिनीहरूले गर्दैछन्, त्यही ठाउँमा थुकेर जाने काम गर्दैछन्। यिनीहरूलाई राज्यले छिटोभन्दा छिटो लैजान्छ भने ठिक छ, छिटोभन्दा छिटो लैजाओस्। यदि लैजाँदैन भने जनताले यिनीहरूलाई छिटोभन्दा छिटो जाऊ, तिमी अब यहाँ बस्न लायक छैनौ, हाम्रो काममा तिमीहरू सहमति भएनौ, तिमीहरूलाई चाहिँ हाम्रो सहमति छैन तिमीहरू बस्नका लागि भनेर हामीले त्यो अनुरोध गर्ने गरी र गाउँपालिकालाई भोलि तपाईँले यदि प्रहरीलाई राम्रो ठाउँमा राख्ने हो भने, जनताको पक्षमा तपाईँहरू हुनुहुन्छ भने, तपाईँहरूलाई यदि प्रहरीको माया छ अथवा जनताको माया छ भने, प्रहरीको त माया उनीहरूलाई छैन ल, जनताको तपाईँहरूलाई माया छ, जनताहरूलाई यहाँ सुरक्षाको लागि कञ्चनमा तपाईँहरूले राख्ने हो भने तपाईँले आएर यो प्रहरी कार्यालय कहिलेसम्म बनाउनुहुन्छ? गाउँपालिकाको उपाध्यक्ष, गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, उहाँहरूले कमिटमेन्ट गर्नु पर्यो कहिले बनाउन सक्नुहुन्छ, उहाँहरूको घर बनाउन सक्नुहुन्छ, उहाँहरूको भवन बनाउन सक्नुहुन्छ, उहाँहरूले सभा हल बनाउन सक्नुहुन्छ, उहाँहरूले हरेक ठाउँमा चाहिने पैसा बाँड्न सक्नुहुन्छ, तर हाम्रो भवन बनाउन सक्नुहुन्न। किन? जनताको तर्फदेखि मैले भन्न चाहन्छु, तपाईँहरूले यति काम छिटोभन्दा छिटो गरिदिनुहोस् भनेर मैले माग गर्न चाहन्छु। तपाईँहरूको तर्फबाट, जनताको तर्फबाट, हामी सबैको तर्फबाट तपाईँहरूले पनि आफ्ना कुरा राख्नुहोला। भोलि उहाँहरू आउनुहुन्छ, भोलि बिहान 8 बजी बोलाएका छौँ।
98 174, 98 174,
मैले सभाको ढकाललाई पनि बोलाएको छु।
53 167,
यहाँनिर के भएछ भने उनीहरूले एउटा कुरा तपाईँहरूलाई मैले भन्न चाहन्छु, उहाँहरूले अहिले के गर्नुभएछ भने यहाँबाट हामीलाई थाहै नगरिकन यो इलाका प्रहरी कार्यालय प्रतापपुरमा लगेर सार्ने हो।
53 167, 167।
त्यहाँ एउटा ताल छ, त्यो तालमा चाहिँ 8 10 कट्ठा जमिन छ, त्यो जमिनमा हामीले लगेर बनाउने हो भनेर हरैयाको एउटा दामोदर भन्ने मान्छे छन् अरे केन्द्रमा। केन्द्रमा दामोदर भन्ने मान्छे नापीमा रहेछन् तिनी मान्छे, उनले नापीमा अथवा मालमा केसमा छन्, उनले तपाईँहरूले सिफारिस ल्याउनुहोस्, मैले मिलाएर चाहिँ यो चाहिँ सबै कुरा गरिदिन्छु भनेको कारणले त्यसपछि यिनीहरूले गएर त्यहाँ चाहिँ त्यो भुटोलमा गएर माललाई अनुरोध गरेर त्यसमा नापीलाई पनि अनुरोध गरेर यहाँको एकाउन्टेन्ट पनि गएर तलका चाहिँ एमबहादुर पनि गएर त्यसपछि यिनीहरूले चाहिँ त्यहाँबाट चाहिँ सबै डकुमेन्ट बनाएर त्यसपछि उताको तत्कालिक खुलाएर उनीहरूले यहाँ ल्याए। ल्याइसकेपछि वडा कार्यालय वडा नम्बर चाहिने 4 3को वडा कार्यालयमा गएर उनीहरूले त्यो चाहिने वडा नम्बर 3को कार्यालयबाट सिफारिस ल्याएर गाउँपालिकामा लगेर त्यो चाहिँ बसेको छ। अब गाउँपालिकाबाट त्यो सिफारिस भएपछि त्यो केन्द्रमा जान्छ र त्यो चाहिँ भवन बन्छ। त्यसो भएका कारणले यसको विरोधमा सङ्घर्ष गर्नका लागि, यसमा चनाखो बन्नका लागि र यो भवन यही इलाका प्रहरी कार्यालय बनाउनका लागि छिटोभन्दा छिटो गाउँपालिकाले प्रयास गरोस् र गाउँपालिकाले यो अब हामी कहीँ जान दिँदैनौँ, यो यहीँ बन्छ भन्ने कुरा चाहिँ यो कमिटमेन्ट गर्नका लागि गाउँपालिकाले त्यो उत्तर दिन पर्यो। अब भोलि हामीले बोलाएका छौँ गाउँपालिकालाई। त्यसो भएर चाहिँ यस्तै गर्दा गर्दा हरेक ठाउँहरू स्थगित भएका छन्, हरेक ठाउँमा उठीबास गराइएको छ, हरेक सङ्घ संस्थाहरू उठीबास गराइएको छ। यस्तै गर्दा हरेक मान्छेहरू रुने गराइएको छ। यो कारण के हो भने मान्छेले, स्थानीय मान्छेहरूले जहाँ सङ्घर्ष गर्दैन, जुन ठाउँमा मान्छेहरूले आफ्नो ठाउँलाई हेक्का राख्दैन त्यो ठाउँमा जाने हो भने मान्छेले त्यसको विरुद्धमा लाग्छ, त्यसपछि मान्छेका ठाउँ खाली गरिदिन्छन्। अनावश्यक जनतालाई द्वन्द्वमा पारिदिएर जनतालाई आफ्नो सौहार्दपूर्ण भएको एउटा सम्बन्धलाई त्यसलाई फेरि चाहिँ तपाईँको चाहिँ विखण्डन बनाइदिने, त्यसलाई चाहिँ हुलुचुलु गराइदिने, त्यसो गर्नका लागि अब यस्ता खालका क्रियाकलापबाट हामी मुक्त हुनुपर्छ। त्यसो भएको कारणले सबैले यो जानकारी हुनुपर्छ र आफ्ना टोलमा भोलि चाहिँ बिहान बिहान सबै आफ्ना छर छिमेकका सबै टोलका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई वार्निङको रूपमा दिएका छौँ र हामीले चाहिँ भोलि चाहिँ अलिकति लिखित रूपमा भए पनि तपाईँको चाहिँ गाउँपालिकालाई दिन्छौँ, यो छिटोभन्दा छिटो बनाइयोस् भनेर। त्यसो भएर चाहिँ सबै मानिसहरू भोलि बिहान 8 बजे त्यहाँ चाहिँ जम्मा हुने। त्यसपछि जम्मा भइसकेपछि हामीले चाहिँ त्यहाँ छलफल गर्ने। छलफल गरिसकेपछि अब छिटोभन्दा छिटो चाहिँ इलाका प्रहरी कार्यालयको निर्माणका लागि तपाईँ हामी बस्दिन पऱ्यो। तपाईँ हामी छेउछाउमा सेवा परिषद घरका छेउका सबैलाई खास गरिकन मैले हाम्रा जनआस्था साथीहरूलाई सबैलाई मैले अनुरोध गर्न चाहन्छु, सबैले चाहिँ बोलाएर त्यो सबै साथीहरूलाई चाहिँ अब त्यो ठाउँमा चाहिँ उपस्थित गराउँ। त्यसपछि गएर सबै तपाईँको चाहिने हाम्रा दाजु आमा समूहका दिदीबहिनीहरूले पनि आफ्ना समूहहरूलाई फेरि त्यो ठाउँमा बोलाउँ। हामीहरू 1 घन्टा मात्रै कार्यक्रम हुन्छ। 1 घन्टामा चाहिँ उहाँहरूले के भन्नुहुन्छ, हामीलाई के उत्तर उहाँहरूले दिनुहुन्छ हामीलाई, त्यो चाहिँ हामीसँग उत्तर चाहियो र त्यो उत्तर उनीहरूले दिइसकेपछि बल्ल हामी चाहिँ अब विकल्पमा सोच्ने कुरा र चाहिँ उनीहरूले चाहिँ दिएको कुरालाई चाहिँ हामीले अब कतिको आत्मसात गर्छौँ, कतिको हामीलाई ठेगान राख्छ। अब तलको मान्छेले चाहिँ अब त्यो इलाका प्रहरी कार्यालय हामी तल बनाइदिनु भयो, जग्गा दियौँ, अब चाहिँ इलाका प्रहरी कार्यालय यहाँ बनाए हुन्छ भनेर चाहिँ त्यो फिर्ता हुनु पर्यो, त्यो बढाउनु भएन भनेर चाहिँ यही कुरालाई मैले तपाईँलाई अनुरोध गर्छु। पानी पर्यो, सुब्दा साहबले तपाईँहरूले केही भन्नु थियो होला। अब चाहिँ यसमा चाहिँ केही भनाइ चाहिँ आफ्ना भनाइहरू राखिदिनका लागि अब आफ्ना भनाइहरू केही छन् भने अब हाम्रो वडा अध्यक्ष आउनु भएको छ, अब वडा अध्यक्ष हुनुहुन्छ, रामलाल सर हुनुहुन्छ,